हेलो मित्रहरू, हजुरहरू सम्पूर्णलाई मेरो नाइट भ्लगमा स्वागत छ है। आज पनि हजुरहरूको माझमा एउटा नाइट भ्लग लिएर मैले चाहिँ आइसकेको छु। मेरो भिडियोहरू चाहिँ हजुरहरूलाई के कस्तो लाग्छ, हजुरहरूले सुरुदेखि अन्तिमसम्म भिडियोलाई चाहिँ स्किप नगरी हेरिदिनु होला। र हजुरहरूलाई चाहिँ भिडियोहरू चाहिँ के कस्तो लाग्छ कमेन्ट मार्फत प्रतिक्रिया बताइदिनु होला। र आज चाहिँ म रातको समयमा सानो नाइट भिडियो बनाऊँ भनेर चाहिँ म बाहिरतिर निस्किसकेको छु। टक्क म चाहिँ बाहिरतिर निस्किएको बेलामा चाहिँ बाहिरतिर देखिने जति पनि रातको समयमा देखिने दृश्यहरू चाहिँ भिडियो मार्फत हजुरहरूलाई देखाउने प्रयास गर्नेछु। र टक्क यहाँनिर मेरो अगाडितिर चाहिँ पुरै गाडीहरू एकदमै बाक्लो मात्रामा देख्न सक्नुहुन्छ तपाईँहरूले। टक्क गाडीहरू सबै आफ्नो गन्तव्यतिर लागिरहेको छ। म पनि आफ्नो गन्तव्यतिर अगाडि बढिरहेको छु। यतातिरको नाइट लाइफहरू चाहिँ के कस्तो हुन्छ तपाईँहरूलाई म देखाउँदै लग्नेछु। यतातिर चाहिँ पुरै मान्छेहरू बाक्लै मात्रामा देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर चाहिँ पुरै के हातैमा बोकेर हिँडिरहेको छ यार खानेकुराहरू चाहिँ। टक्क अगाडितिरको माहौलहरू चाहिँ एकदमै बाक्लो देख्न सक्नुहुन्छ, मान्छेको चापहरू चाहिँ अगाडितिरको। टक्क मेरो अगाडिपट्टि चाहिँ पर चाहिँ टक्क कुखुरा सिँगै झुन्डाइरहेको छ हो, अनि सुँगुरको मासु जस्तो पनि लाग्यो। टक्क यो म अहिले जुन ठाउँमा उभिरहेको छु यो ठाउँहरू भनेको चाहिँ एकदमै मान्छेहरूको एकदमै चहल पहल हुने ठाउँ रहेको छ। यो यतातिर भनेको चाहिँ एकदम योतिर चाहिँ भनेको मान्छेको नाइट लाइफहरू भनेको चाहिँ एकदमै चहल पहल हुने ठाउँ रहेको छ। र अब टक्क म चाहिँ यहाँबाट मेरो यात्रालाई अगाडि कन्टिन्यू गर्दैछु। फेरि यहाँनिर चाहिँ सानो बच्चालाई लिएर एकजना दिदी चाहिँ हिँड्दैछ हो। ठक्क म चाहिँ यहाँबाट अगाडि बढ्दैछु। ठक्क यतातिरको मान्छेहरूको चापहरू चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ टक्क के दामी गरी यहाँनिर चाहिँ सजाएर राखेको रहेछ क्या टमाटरहरूलाई जस्तो बनाएर। ल मान्छेहरू चाहिँ यहाँनिर आउने जाने यता र उता गर्ने भइरहेको छ। टक्क साइडतिर चाहिँ नि पसलहरू एकदमै दामी दामी सामानहरू पनि राखेको रहेछ है। तर अस्ति पनि यसरी म भिडियो बनाउँदै हिँड्दै थिएँ हो, टक्क अनि यसरी म्युजिक बजिरहेको थियो। अनि म्युजिक बजिरहेको बेलामा चाहिँ टक्क मैले भिडियो बनाएर हिँड्दै थिएँ। टक्क भिडियो त अपलोड गरेँ, तर पछि चाहिँ के भएछ भन्दाखेरि कपिराइट आइदिएछ क्या, तनाव हो। ल यतातिरको चाहिँ नाइट लाइफहरू चाहिँ यस्तै छ है, देख्न सक्नुहुन्छ। दुई साइडमा चाहिँ टक्क पसल रहेको छ। पसलको अगाडिबाट चाहिँ मान्छेहरू ओहोर दोहोर गर्ने हो, कोही यता आउने कोही उता जाने।
यतानिर चाहिँ दिदीले चाहिँ जुस पसल रहेको छ दिदीको। मान्छेहरू चाहिँ ओइ आमा मान्छेको चाप कति धेरै। यो अगाडिको मोटे दाइको चाहिँ पुरै पसिना आइसकेको छ क्या हिँड्दा हिँड्दाखेरि, देख्न सक्नुहुन्छ है। पुरै मान्छेको चाप अति बाक्लो होस्। अनि फेरि यो चाहिँ एकदमै साँग्रो ठाउँ भएकोले गर्दाखेरि टक्क म चाहिँ साइड दिएर हिँड्दैछु है, साइड साइडबाट। टक्क त्यतातिर चाहिँ ब्याग पसल ठक्क देख्न सक्नुहुन्छ। यता भित्रपट्टिबाट चाहिँ घडी पसल, मान्छेहरू सबजना कस्टमरको प्रतीक्षामा छ हो। सबजना हेर्ने, अब यसरी यहाँ चाहिँ सामान हेर्ने, एक हुल चाहिँ सामान हेरेर बसिरहेको छ। ल रातको समयमा चाहिँ यतातिरको चहल पहलहरू चाहिँ ल हजुरहरूले देख्न सक्नुहुन्छ, यस्तै हुँदो रहेछ है। म पनि अब चाहिँ यहाँबाट निस्किँदैछु बाहिरतिर। टक्क भित्र त एकदम साँग्रो ठाउँ भएकोले गर्दाखेरि पुरै भित्र त निसासिएर गयो नि। ल यहाँनिर चाहिँ हाँप त क्या खतरा छ यार, रत्रो रत्रो हो। तल्लोबाट चाहिँ गाडीहरू भुवाउँदैछ हो। हामी चाहिँ बाटो क्रस गरेर पनि वारीपट्टि आइसकेका छौँ। ल ठक्क यहाँबाट यतातिरको दृश्यहरू चाहिँ तपाईँहरूले एकदमै सुन्दर देख्न सक्नुहुन्छ। यहाँबाट भित्र पसिसकेपछि चाहिँ मान्छेको चाप अति नै बाक्लो के, अति नै चाप चाहिँ बाक्लो हुने रहेछ। अनि यहाँनिर गर्मी पनि यति नै बढी हुने रहेछ के। ठ्याक्कैले म चाहिँ यहाँनिर चाहिँ फ्लावर पसलमा पनि आइसकेको छु है। ओहो यस्तो यस्तो सुन्दर सुन्दर देख्न सक्नुहुन्छ है तपाईँहरूले यो चाहिँ। तर सबै यो भनेको चाहिँ प्लास्टिकको फुलहरू हो यो चाहिँ सबै हो। तर एकदम बासनादार बासना पुरै चलिरहेछ क्या यहाँनिर चाहिँ। त्यो चाहिँ पल्लो चाहिँ पुरै उसको हो प्लास्टिकको रबरकोहरू। अनि यतातिर चाहिँ पुरै नेचुरल नै रहेछ नि यो त।
यता चाहिँ नेचुरल देख्न सक्नुहुन्छ है, नेचुरल फुल पनि आउँदो रहेछ यहाँ चाहिँ। एकदमै ठुलो फ्लावर पसल रहेछ यहाँनिर चाहिँ। ल यता पनि टक्क फ्लावर पसलै देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। पुरै यो चाहिँ नेचुरल है, यो चाहिँ टक्क यो घरतिर सजाउनुको लागि टक्क यहाँनिर चाहिँ सजाउनुको लागि रोप्नुको लागि चाहिँ होइन, यहाँनिर चाहिँ आयो भने चाहिँ मान्छेले सजिलैसँग यहाँनिर चाहिँ अब उपलब्ध भएकोले गर्दाखेरि चाहिँ सजिलैसँग यहाँबाट चाहिँ लिनु सक्ने रहेछ मान्छेहरूले है। ल टक्क म चाहिँ बाहिरतिर निस्किँदैछु यहाँबाट टक्कै। ल टक्क मेरो अगाडिपट्टिको भागमा रहेको टक्क यहाँनिर देख्न सक्नुहुन्छ है, एकदमै भिआइपी टाइपको यहाँनिर भित्र चाहिँ टक्क रेस्टुरेन्ट देख्न सक्नुहुन्छ, एकदमै भिआइपी के, एकदमै सिटहरू नै क्या खतरा खतरा देख्नुहुन्छ भने यहाँभित्र। ल अब चाहिँ म यहाँबाट बाहिरतिर निस्किँदैछु। अनि हजुरहरूलाई चाहिँ आजको मेरो नाइट भ्लग चाहिँ के कस्तो लाग्यो हजुरहरूले कमेन्ट मार्फत बताइदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म हजुरहरू माझ चाहिँ छुटिन चाहन्छु है। हजुरहरूको समय एकदम शुभ बितोस् है। हवस् त, धन्यवाद है।